हामी सेलिब्रेसन गर्छौँ होइन। बाटो हो,
लियो लियो
बल्ल सेलिब्रेसन हुँदैछ।
राति भयो।
राम्रो भएको छ बाबु, एकदम धेरै खुसी छु।
रमाइलो खुसी छौँ हामी सबैजना खुसी छौँ होइन।
अर्को
Welcome छ मेरो सानोलाई।
मासु छ। हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ आज भन्नाले आजभन्दा 4 दिन 5 दिन अगाडि चाहिँ हाम्रो घरमा चाहिँ न्यू फ्यामिली मेम्बर आएको छ, मेरो माइला देवरको बेबी। अनि आज चाहिँ हामी त्यसको लागि सानो सेलिब्रेसन, सानो एउटा केक ल्याएर बाबा आमा नि उता मनोजको बाबा आमा चाहिँ उता काठमाडौँ जानुभएको थियो, अनि उहाँहरू आज आउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ हामी सेलिब्रेसन गर्छौँ होइन।
या
तपाईँलाई कस्तो लागिरहेछ?
सो म एकदम खुसी छु, ह्याप्पी छु है, खुसी छु, ह्याप्पी छु। सो आजभन्दा 4 डे आएको अब न्यू फ्यामिली मेम्बर होइन, अब छोरीको जन्म भएछ। सो त्यसै अवसरमा चाहिँ अब हामी चाहिँ आज हल्का बाबा पनि काठमाडौँ गएर आज फर्किने हुनुहुन्छ र त्यसै कारणले हामीले चाहिँ अस्ति गर्ने भन्ने प्लानिङ थियो, तर प्लानिङ गर्न सकेन किनकि बाबा आमा बिना चाहिँ अलिकति मजा नै आउनु भनेर। सो आज चाहिँ हामी चाहिँ सेलिब्रेसन गर्न जाँदैछौँ र भर्खरै म उता केक सेक लिएर आएको छोरीको लागि है। सो अब भाइ कान्छो भाइ होइन, कान्छो भाइ अनि बुहारी भिन्ता अनि माइला भाइ अनि सङ्गीता र हामी अब तिमीहरू नभए नि अब हामीहरू जस गर्छौँ यता होइन।
कङ्ग्रेचुलेसन।
त्यसको लागि अब भर्खर हामी आएको छौँ। बाबा आमा नि जस्ट 8-9 बजीतिर आइपुग्छ होला इभिनिङमा। सो हामीहरू सेलिब्रेसन गर्नेछौँ है त। ल,
कस्तो राम्रो बोलेको। अनि एकदम धेरै खुसी छौँ हामी हाम्रो फ्यामिलीको भन्नाले हाम्रो नानी कान्छीको त भइसक्यो, तर हाम्रो यो घरको चाहिँ छोराहरूको चाहिँ फर्स्ट बेबी चाहिँ सङ्गीता र सुरजको बेबी हो। अब हाम्रो पनि बेबी भयो, हाम्रो पनि छोरी हो, त्यही भएर चाहिँ हामी आज फर्स्ट बेबी भएको कारणले हामी आज सेलिब्रेसन गर्छौँ, सानै भए पनि। अनि केक काटेर सबैको एक्सपिरियन्स बताउँछौँ, बाजे बजे भन्दा कस्तो लागिराख्ने छ भन्नाले बाजे बजे त बनिसक्यो, अब छोरातिरको चाहिँ बन्दाखेरि कस्तो लागेछ म चाहिँ सबैलाई क्वेसन गर्छु आज कस्तो लागेछ फुपू बन्दा, पुसै बन्दा अनि बाजे बन्दा त्यही नै हो। अब भरे राति हुन्छ होला होइन, बाबा आमा राति आउनुहुन्छ, अनि त्यसपछि हुन्छ कुरा। ए हामी त बाहिर जानु लागेको अब चाहिँ।
welcome to our new family member. कस्तो राम्रो रहेछ होइन to our new family member. Welcome to our new family member.
ल एकैछिन नबोल्नु है, अब एकैछिन नबोल्नु है, बिग्रिहाल्यो यहाँ लेख्छु।
के छ मिलाइ?
ठिकै छ, केही छैन।
राखिदिनु भयो।
दामी भयो।
हजुर
यो चाहिँ भद्रकालीको बाटो हो, यस्तो राम्रो रहेछ यहाँ झन्डा ध्वजा झुन्डाएर। हामी चाहिँ घर आइपुग्यो। मनोजले यहाँ बाइक भित्र जान लाग्छ। हो
Leo, my boy. New family member, Leo, my boy.
लियोले चाहिँ आफ्नो कपडा सपडा उडाइदियो, खाइदियो, एकदम बदमास हो यो लियो। अनि हामी चाहिँ सानो एउटा केक र ब्रेड लिएर आएको सेलिब्रेसन गर्नको लागि। आज चाहिँ अब बाह्र आमा नै आइपुग्नुहुन्छ उता बाहिरबाट, त्यसपछि चाहिँ भ्लग यसमा चाहिँ सबैले आफ्नो आफ्नो एक्सपिरियन्स बताउनुहुन्छ कस्तो लागेछ बजे भन्दा अनि बाबा भन्दा, त्यही नै हो।
ल हेलो लियो, यहाँ हाम्रो फ्यामिली मेम्बरको सदस्य होइन। His name is Leo, Leo Gurung. यसको एज चाहिँ नि अहिले अलमोस्ट 1 इयर भइसक्यो है, 1 इयर भइसकेको छ। अलिकति रेस्टिङ टाइम भइरहेको छ यसको।
सो इभिनिङ र मर्निङमा यसलाई चाहिँ हामी घुमाउन जान्छौँ र यसको चाहिँ अरू दिन चाहिँ यहीँ हुन्छ र राति चाहिँ यसलाई हामीले फ्रिडम छोडिदिन्छौँ। होइन Leo? Okay Leo, look at here Leo, my boy. यो हाम्रो पार्ट अफ मेम्बर हो क्या यो Leo. Guy, boy, boy, my boy. Leo, I'll be right back to you, okay? I'll be right back to you. Just wait, hold it.
हामी चाहिँ हिजो सेलिब्रेसन गर्ने भनेको राति आमाहरू आएर सेलिब्रेसन चाहिँ हिजो भएन, किनभने आज 7 दिन भएको उम्किने बेला यता चाहिँ 7 दिनमा उम्काउने रहेछ। अनि आज थासो पनि फाल्ने, अनि यही मौसममा अनि बल्ल काटौँ भन्ने कुरा भयो। बच्चाहरू सबै स्कुल गयो, बच्चाहरू भएको भए कति रमाइलो हुन्थ्यो, बच्चाहरू नभए पनि सेलिब्रेसन गर्न पर्यो। आज चाहिँ मनोजको जन्मबार पनि हो, बुधबार, त्यही भएर छोरीको सेलिब्रेसन पनि आजै गरौँ, आज चोखो हुने दिनमा भन्ने कुरा भयो। त्यही भएर हामी चाहिँ आज सेलिब्रेसन गर्न लाग्छौँ। अहिलेको यहाँको मौसम चाहिँ सुमधुर हुँदैछ, अलि हल्का हल्का बादल लगाइरहेछ। यो फुल मात्रै राम्रो, अरू सबै फुलहरू यस्तो मरे, मरबहादुर भयो सबै धानबारी। अब गाउँबारी हुन्छ गाउँ।
बाउ के काटो भएको र ए चल्नु त्यहाँ फेरि खै चलेर बर्बाद
घरमा थासो फाल्ने क्रम, थासो फाल्ने कार्यक्रम हुँदैछ र यहाँ भाइ आएको छ है, हाम्रो न्वारन है, छोरीको न्वारन हुँदैछ। यहाँ भाइ चाहिँ बुद्ध भाइ, बदल भाइ आएको छ है। यता हजुरआमा बसिरहनु भएको छ, यहाँ आएको छ।
आयो आमा बल्ल
न्वारन होइन आज, थासो नारायण। न्वारन।
बाउ
बल्ल सेलिब्रेसन हुँदैछ दिउँसो।
मामाहरूले एउटा घर बनाइदियो भने त।
अनि यता चाहिँ हाम्रो माइजू हजुरआमा हुनुहुन्छ। पाला पाला त मैले हेरिराखेको छु, आमाले यहाँ पाला पाल्दै हुनुहुन्छ।
यसलाई यता फलफुल यता गरे कसो होला?
ठिक होला, के कसो होला भने चाहिँ ठिक होला। बच्चाहरू स्कुल गए है, भाइ भात खानु पऱ्यो नि। यता चाहिँ हाम्रो आज पूजा थियो, आज सिद्धिने बेलामा न्वारानको बेलामा केक सेलिब्रेसन हुँदैछ बल्ल। बाले यहाँ पुरै छर्दै हुनुहुन्छ,
हजुर यो
मनोज ब्रदर यता आउँदै हुनुहुन्छ है।
Welcome to our new family member है। नयाँ छ, यता छ हजुरआमा, यता आज आउनुभएको छ। अनि आमा कस्तो लागिरहेको छ त नि अब तपाईँको नातिको पलाती भयो, खुसी हुनुहुन्छ नि तपाईँ?
राम्रो भएको छ बाबु, एकदम खुसी लाग्छु, म सन्चो छु बाबु।
हजुर सन्चो हुनुहुन्छ नि। अनि आशिष चाहिँ दिनुहोस्, आशीर्वाद।
ल ल बाबुहरूलाई सदा सदा भोलि हाँसी खुसी रहोस्, सधैँ निरोगी भएर बसोस्, त्यही त हो नि आबा।
हजुर
एकदम खुसी भएको छ कि मनोज बाबुलाई रिपो बनाउनु भएको छ।
ल। अनि अहिले तपाईँलाई कस्तो रमाइलो लाग्छ तपाईँ?
नातिनी पाएर एकदम धेरै खुसी छु।
4
जिउ हुन्छ नि तपाईँ?
हेर्दाखेरि चाहिँ हजुर बाबु ल सुरज
सुरज जस्तो बाउ जस्तो लाग्यो। अब क्वेसन सोध्ने मान्छेले पनि पाउनुपर्छ। अब घरको लक्ष्मी भित्रेको छ।
पक्कै आज म त अब आफै बच्चा छु आज, अब
अब हाम्रो मन छोरा जस्तो फेरि एउटा बेबी पाउनुपर्छ, जे भए पनि हामीलाई खुसीको खबर सुनाउनु पर्छ है बाबु।
आफै बच्चा हुनुहुन्छ। हजुर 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 है हजुर।
एकदम सुरुवात भएको छ, घरको लक्ष्मी आएको छ।
ल अब यहाँ केक काट्ने कार्यक्रम चाहिँ यहाँ सुरु हुन गइरहेको छ है।
कान्छीको माथि कपडा धुँदै हो।
कान्छी कता कान्छी उता धुँदैछ कपडा।
मेरो छोरी र बाबुले ल्याइदिएको के अरे, तपाईँहरूले हिजो गरिदियो मलाई।
बाइक गयो है।
गर्नु
त्यहाँ छोरीको उस भित्र आज
भनिसक्यो।
आज चाहिँ माइला भाइको छोरी, हाम्रै छोरी हो है, मेरो छोरी है।
छोरी हाम्रो मेरो छोरी भन
गऱ्यो
छोरीको आज चाहिँ के अरे न्वारानको दिनमा
गर
ल
हल्का रमाइलो देख्न छौँ यहाँको
Welcome home, my dear baby छोरी।
भदैनी नानी।
मेरो नातिनी
तिमीहरूको पनि छोरा पाउनुपर्छ।
छोरा छोरी ल सबैको भरिपूर्ण सम्पूर्ण होस्।
ल
ल
ल
ल काट्नु नाम काट्नु भएन अहिले
नाम छैन रे, नामै छैन।
Welcome मात्रै लेखेको के?
Welcome home मात्रै लेखेको कि।
ल
एउटा प्लेटले
ल है नातिनीलाई
प्लेट लाउ त।
एउटा प्लेट ल्या तपाईँलाई
ल
नातिनीलाई
फुलले चढाइहालौँ।
ल बाबा कासे
नातिनीलाई welcome गरेको छ।
ल
दिवान गर्न।
अन्त भन
ल आज नानी ल ल यहाँ सामान ल
ल
मन छुन पऱ्यो नि पहिला।
ल ठुली बुहारी ल बुहारी होइन छोरी हो यो। ल ल कुल देवतालाई ल बजेलाई हाम्रो भित्री ल बजेलाई
कुन देउता ल न्वारानको दिनमा है हामी सबैजना खुसी भएर चाहिँ यहाँ केक काट्ने कार्यक्रम हुँदैछ र सबै परिवार
नातिनीको
ह्याप्पी ह्याप्पी।
भेला भएको अवस्था छ हामीहरू है।
ह्याप्पी ह्याप्पी होस्, कुमार होस्, निरोगी होस्, चिरञ्जीवी।
र केक काटिसकेको छ र बाबा आमा बजै यहाँ हाजी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ र अब त्यही नै हो, खुसी छौँ हामी सबैजना खुसी छौँ होइन।
ल अब विदेशमा भए पनि त नि छोराबुहारी सबैजना विदेशमा भए पनि ल हामी सबैलाई सम्झेको छ है।
ल
अब अहिले पालि छोरी भयो, अब अर्को पालि छोरी पाऊँ है, छोरा पाऊँ है।
अब धीरेन र बिन्ताको पालो, तिमीहरू दुइटाको पालो छ है। अब
ल
धेरै न मनोजको
मनोजको भयो, मनोजको त भनिहाल्यो।
म त आफै बच्चा छु अनि
ल बाजुको एक्सपिरियन्स बताउनु हजुर बाजुको।
नमटे नमटे भनी बच्चा लिएर आउँछ अरे।
मैले बस्ने एकचोटि म आज चाहिँ हाम्रो कान्छी एकदम बिजी छ केक काट्ने बेलामा।
बाई बाई, आज हाम्रो फुच्चीको के अरे नामकरण दिन होइन, अनि welcome छ मेरो सानोलाई धेरै धेरै।
नरारको
हामीले धेरै टाढा भयो भने धेरै मिस गरेछौँ, धेरै माया भाइ बिन्ता दाई अनि भाउजू, अर्को ठुलो दाई र भाउजू यहीँ हुनुहुन्छ भन्नु पर्यो। ल भाइ, म आज एकदम धेरै बिजी छु है, आज मलाई फुलमाला लगाइदिने माया भाउजूले।
ल हस्। कान्छी चाहिँ आज कपडा धुँदैछ, त्यही भएर कान्छी बिजी भयो। अनि हामी यो त बाहिर जानुपर्ने भयो, त्यही भएर त्यस्तो सेलिब्रेसन गरौँ। हिजै गर्ने भनेको फेरि आज गर्ने भयो भन्ने कुरो भयो, त्यही भएर अहिले गऱ्यो।
यही काम छ यार।
केही छैन, सबैको एक्सपिरियन्स बतायो। त्यही हो, अब हामी खाना खान्छौँ। कान्छीको कपडा सुत्दै सबैजना बस्नुभयो आनन्दले रिल्याक्स तरिकाले।
हाई,
ल
एकदम खुसी छ नातिनी।
ल चेरी खाना लाख यहाँ फुपू।
अब अझै दुईटा छोराको हुन बाँकी छ।
दुईवटा छोराको नि हो।
यस्तो मुन्ने
ठुली आमाको पालो, ठुली आमाको पालो भएपछि
आउँछु।
ठुलो मम्मीको पालो।
बल्ल
ल बजिहाल्यो।
ठुली आमापछि बल्ल कान्छा कान्छीको पालो।
त्यही खुसीयालीमा यहाँ दाल छ, आज हामी दालसँग मात्रै खाने हो। बाबुलाई भात हालिदिनु नानी। यहाँ मासु छ, अनि यहाँ अर्को पनि मासु छ, यहाँ चाहिँ सब्जी छ। गोरे पनि निशान पनि welcome हो।
आज
म यता लट्ठुलाई यहाँ पनि welcome गर्ने भनेको आइपुगेनस्, त्यही भएर हामीले काटिदियो।
हाम्रो निशानलाई पनि welcome भनेको त्यो लट्ठु आउँदै आइपुगेन है, कता घुम्न गएको अरे त्यही भएर।
आउँदैन, कसरी म मामा घर।
ए हो, त्यसलाई पनि welcome हो, काका र छोरी दुइटैलाई भन्नु। हजुर म के खान्छु होला अब, भदिनी र भाइको welcome म खाइदिन्छ हौ।
नखाऊ, मेरो बुढाले पनि भात लिएर आयो। ल
आज त फुलमाला लगाइदिनु भयो मलाई भाउजूले।
हाम्रो लियोले चाहिँ यहाँ पुरा भात खाँदैछ, मासु भात खाँदैछ होइन लियो। आज चाहिँ हाम्रो यही कार्यक्रम भयो। आज उम्किन 7 दिनमा उम्कियो नानी चाहिँ, आज 7 दिन भयो ट्याक्कै। छोरी मान्छेको चाहिँ यता 7 दिनमा उम्काउँदो रहेछ, अनि केटा मान्छेको चाहिँ 9 दिनमा। हामीहरू माइततिर चाहिँ 11 दिनमा गर्छ, छोराछोरी जे भए पनि।
यताको रीतिरिवाज चाहिँ अलिकति फरक रहेछ। हामी सेलिब्रेसन हिजो गर्ने भनेको आज गऱ्यौँ, ठिकै छ, केही छैन। अनि खानाहरू पनि खायो। अब चाहिँ म यताउता गर्छु। यहाँ चाहिँ बहिनी यस्तो राम्रो फुल फुलेको मजाले, केही छैन। अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.